हेलो एभ्रिवन, आज हामी यो क्लास 9 को जुन नयाँ बुक आएको रहेछ एचसी गणित अप्सनल म्याथ, ल यसमा भएको यो म्याट्रिक्स च्याप्टर रहेछ हैन, यो हामी पढ्छौँ। यो म्याट्रिक्स च्याप्टर एकदमै सजिलो रहेछ। यहाँबाट तिम्रो चाहिँ फाइनल एक्जाममा 6 मार्क्सको लागि क्वेसन सोध्छ के, 6 मार्क्सको लागि, एउटा 1 मार्क्सको लागि ग्रुप एमा 1 मार्क्सको लागि एउटा क्वेसन सोध्छ, अनि ग्रुप बीमा 2 मार्क्सको लागि एउटा, अनि 3 मार्क्सको लागि एउटा सोध्छ ग्रुप सीमा। अनि यो एकदमै सजिलो रहेछ हैन, एकदम सजिलो हो। अब हामी यसमा के पढ्छौँ भने यो भिडियोमा चाहिँ हामी के पढ्छौँ भने 1 मार्क्सको लागि कस्तो क्वेसन सोध्छ र 2 मार्क्सको लागि कस्तो सोध्छ यो पढ्छौँ, र मेट्रिक्सको पुरै कन्सेप्ट बताउँछु, एक्सर्साइज पनि सबै गराइदिन्छु। र यहाँबाट चाहिँ यो ओल्ड is गोल्डमा कस्तो कस्तो क्वेसन सोधेको रहेछ त्यो पनि हामी गर्छौँ के मेट्रिक्सको है। ल हेरौँ त, पहिला फर्स्टमा बुझौँ त मेट्रिक्स भने कस्तोलाई मेट्रिक्स भने त। इफ हामीलाई के भन्छ भने हाइलाइटर भन्यो भने हाइलाइटर कस्तो हुन्छ त, यस्तो हुन्छ है। पेन भन्यो भने पेन कस्तो हुन्छ त, यस्तो दिमागमा आउँछ है। त्यस्तै यदि अप्सनल बुक भन्यो भने 9 क्लासको अप्सनल बुक भन्यो भने कस्तो आउँछ त, यस्तो हुन्छ, दिमागमा आइहाल्छ नि हैन। हो त्यस्तै भन्यो भने मेट्रिक्स कस्तो हुन्छ त, मेट्रिक्स कस्तो हुन्छ त, यहाँ हेर्नुहोस् के कस्तो हुन्छ, यो टाइपको हुन्छ मेट्रिक्स, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। अब यसलाई डिफाइन गर्नु पर्यो भने कसरी गर्ने त, डिफाइन गर्नुभन्दा अगाडि अलिक बुझौँ के कस्तो रहेछ त यथार्थमा मेट्रिक्स है। म पुरै डिटेलीदेखि भन्छु, सुरुदेखि पुरै कन्सेप्ट बुझाउँछु है, राम्रोसँग हेर्नु पर्यो, ध्यान दिएर हेर्नु पर्यो है। ल यहाँ हेर्नु त, सङ्ख्याहरू रहेछ, यसमा सङ्ख्याहरू रहेछ र यो सङ्ख्याहरूलाई यो ठुलो कोष्ठले के गरेर रहेछ, बन्द गरेर रहेछ क्या। अनि यसको नाम के लेखेको छ, आर, क्यापिटल आर हो यो। अनि यो सङ्ख्याहरूलाई के गरेर छ भने लाइन बाई लाइन मिलाएर लेखेको रहेछ क्या। जस्तै हाम्रो स्कुलमा एसेम्ब्ली हुँदाखेरि विद्यार्थीहरूले कसरी लाइनमा लाइनमा मिलाएर राखेको हुन्छ नि, हो सेम त्यस्तै यहाँ पनि सङ्ख्याहरूलाई लाइनमा मिलाएर राखेको रहेछ क्या। हो त यो जुन प्रस्तुति छ नि यसलाई के भन्छ त, मेट्रिक्स भन्छ। हामीले यसमा चाहिँ यो जुन मेट्रिक्स भयो नि त, यसमा चाहिँ हामीले के बुझ्नु पर्यो मेन चाहिँ पङ्क्ति र लहर। पङ्क्ति र लहर यो थाहा हुनैपर्छ कि मेट्रिक्समा थाहा हुनैपर्छ। पङ्क्ति भने के त, पङ्क्ति जस्तो यो मेट्रिक्स छ भने यसको भन्छ पङ्क्ति, कतिवटा पङ्क्ति रहेछ वा कतिवटा लहर रहेछ भन्छ चिन्हलाई। ल त यो हेरौँ, यो चिनौँ त पङ्क्ति। मेट्रिक्समा जस्तो यो एउटा मेट्रिक्स भयो होइन, यो एउटा मेट्रिक्स भयो भने यसमा हेरौँ न, यो मेट्रिक्स भयो होइन, अनि यसमा भन्यो भने पङ्क्ति कतिवटा पङ्क्ति रहेछ भन्यो चिन्हलाई होइन, कतिवटा रहेछ कसरी चिन्ने त, यहाँ हेर्नुहोस् क्या, एकदम राम्रो तरिका भन्छु। यस्तो अन्डरलाइन गर्ने के, 1 2 3, यो मेट्रिक्समा कतिवटा पङ्क्ति रहेछ त, तिनवटा। कतिवटा, तिनवटा। अनि यो मेट्रिक्समा भन्यो भने कतिवटा पङ्क्ति रहेछ यो मेट्रिक्समा त, 1 2 3, यसरी लाइन ताने थाहा गर्ने के, तिनवटा पङ्क्ति रहेछ। यो मेट्रिक्समा भन्यो भने 1 2 3 भयो नि त। यहाँ हेरौँ के, यहाँ हेरौँ, जुन यो लाइन रहेछ नि यस्तो यसरी यसरी जो हामी धर्को तान्ने र गर्ने, यसलाई के भन्छ, पङ्क्ति भन्छ। यो भयो पहिलो पङ्क्ति, यो दोस्रो पङ्क्ति र यो तेस्रो पङ्क्ति। अनि लहर भन्यो भने लहर कुन भयो त, यो ठाडो होला के, यो 1 2 3, यो मेट्रिक्समा लहर कतिवटा त, तिनवटा, कतिवटा, तिनवटा, 1 2 3, यो पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर। विद्यार्थीहरूले यसमा नै कन्फ्युजन हुन्छ क्या, यो लहर र पङ्क्ति झुकिन्छ। पङ्क्ति भन्यो भने यो हेर्ने, यसरी हेर्ने, 1 2 3 काउन्ट गर्न आउँछ नि, आइहाल्छ है। हो अब हेरौँ त मेट्रिक्सको यो परिभाषा कस्तो बन्ला त, मेट्रिक्सको परिभाषा हेरौँ ल। यो नम्बर, यो सङ्ख्याहरूलाई के गराएर रहेछ त, लहर र पङ्क्तिको रूपमा लेख्या रहेछ। यहाँ पङ्क्ति कतिवटा भयो त, तिनवटा होइन, 1 2 3। लहर कतिवटा भयो त, 1 2 3, तिनवटा लहर रहेछ, तिनवटा पङ्क्ति रहेछ। अनि यसमा हेरौँ त, यो तिनवटा के रहेछ, तिनवटा भयो पङ्क्ति होइन, पङ्क्ति कतिवटा, तिनवटा। एकदम सजिलो हो नि चिन्ने होइन, यसरी स्ट्रेट लाइन तान्ने के, सिधा रेखा तान्ने, 1 2 3, तिनवटा भयो यो पङ्क्ति। अनि लहर भन्यो भने तलदेखि माथि 1 2 3, तिनवटा कति भयो त लहर। अनि यसमा चाहिँ पङ्क्ति कतिवटा, 1 2 3 होइन, यो 1 2 3, तिनवटा के भयो त पङ्क्ति। लहर कतिवटा त, 1 2 दुईटा के भयो त लहर भयो है। कति सजिलो चिन्नलाई है। अब अलिकति अझ इन्फर्मेसन है यसको बारेमा, मेट्रिक्सको बारेमा। मेट्रिक्सको नाम लेख्दाखेरि होइन, यो नाम लेख्दाखेरि क्यापिटल लेटरले लेखिन्छ, यो क्यापिटल लेटर दिन्छ, स्मल लेटर दिँदैन।
अनि मेट्रिक्सभित्र यो जुन सङ्ख्याहरू छ नि, यसलाई भन्छ मेट्रिक्सको सदस्य। कतिवटा मेट्रिक्सको कतिवटा सदस्य रहेछ यो मेट्रिक्सको त 6वटा हैन, 3 3 3 3 6 3 9वटा है, 9वटा रहेछ। अनि यसमा भन्यो भने यो मेट्रिक्सको कतिवटा सदस्य रहेछ त 3 3 6वटा रहेछ है, यो सदस्य भयो। यही इन्फर्मेसन यहाँ चाहिँ गिभन रहेछ। अनि यो मेट्रिक्सलाई ठुलो कोष्ठले वा सानो कोष्ठले पनि क्लोज गरे हुन्छ है। 1 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट यो मेट्रिक्सको क्रम, यहाँबाट फिक्स यो धेरैचोटि सोध्या रहेछ कि 1 मार्क्सको लागि। के भन्छ भने यसमा मेट्रिक्सको क्रममा एउटा मेट्रिक्स, यस्तो मेट्रिक्सहरू दिन्छ अनि भन्छ तलका मेट्रिक्सको क्रम लेख्नुहोस्। मेट्रिक्स दिन्छ अनि भन्छ क्रम लेख्नलाई। धेरैचोटि सोध्या रहेछ है, धेरैचोटि सोध्या रहेछ, एकदम सजिलो पनि हो। जस्तै हामीले यसमा लहर र पङ्क्ति चिन्ह आयो भने सिधै गर्न सक्छौँ कि सजिलै। यहाँ हेर्नु त, यसमा चाहिँ यसमा पङ्क्ति है, पङ्क्ति कतिवटा त यहाँ हेर्नु पर्यो, एउटा दुईटा, कतिवटा पङ्क्ति दुईटा। ल यसमा हुनु त 1 2 3 दुईटा भयो। यसमा कतिवटा 1 2, यसमा दुईटा भयो। अनि यसमा कतिवटा त एउटा मात्र, एउटा मात्र पङ्क्ति रहेछ। अनि लहर भन्यो भने लहरवाला कुन हुन्छ लहर त? माथिदेखि तल, तलदेखि माथि गर्ने होइन, 1 2 3 कति भयो त 3टा भयो होइन। अब मेट्रिक्सको क्रम लेख्दाखेरि नि, मेट्रिक्स क्रम लेख्दाखेरि 2 यसलाई इन्टु अनि यहाँ के भयो त यो कतिवटा रहेछ 3टा होइन, 3। अब मेट्रिक्समा चाहिँ क्रम लेख्दाखेरि यहाँ यसलाई इन्टु भनेर पढ्दैन, यसलाई इन्टु भन्दैन, यसलाई के भन्छ त बाई भन्छ, 2 बाई 3 भन्छ के है, 2 बाई 3। त यो ध्यानमा राख्नु पर्यो। अनि अरू हेर त यसमा यो कोलम कतिवटा, यो लहर कतिवटा त 3टा। अब यसमा लहर कतिवटा त 1 2 3, 3टा, त 2 बाई 3। यसमा कतिवटा त दुईटा, 1 2, 2 बाई 2। यसमा कतिवटा, ल यहाँ हेर्नु त यसमा कतिवटा रहेछ त लहर चाहिँ 1 2 3, त 1 बाई 3 हो। त यही के भयो त यो मेट्रिक्सको के भयो त क्रम भयो के। जस्तै कुनै मेट्रिक्स दिन्छ, यो मेट्रिक्स दियो होइन, यसको भन्छ क्रम लेख्नलाई। त के गर्ने त कतिवटा पङ्क्ति कतिवटा रहेछ त दुईटा, 1 2 2 लेख्ने। अनि यो बाई, यसलाई मेट्रिक्समा बाई भन्छ, यो इन्टुलाई के भन्छ मेट्रिक्समा बाई, 2 बाई पढ्दाखेरि बाई भन्ने, 2 बाई। अनि लहर कतिवटा त 1 2 3 3, 2 बाई 3। यसको भन्यो भने 2 बाई 2, अनि यसको भन्यो भने यति। ल त्यसो भए मलाई यो यसको कति होला त, यसको क्रम कति होला त भन्नु पर्यो भने के गर्ने त कतिवटा यो पङ्क्ति कतिवटा रहेछ त 1 2 3, तीनवटा के रहेछ त पङ्क्ति। लहर कतिवटा त यो 1 2, दुईवटा लहर, त्यसको क्रम कति भयो त 3 बाई 2। कति सजिलो रहेछ है। अनि यहाँ हेर्नु के यो अब यसमा है एक्सर्साइजमा भएको हामी गरौँ है, यसमा पनि भएको गर्नु पर्यो नि त। यसको बताउनु त, यसको चाहिँ पङ्क्ति पहिला पहिला यो गरौँ है। यसमा लहर यो पङ्क्ति कतिवटा 1 2 3 4, चारवटा। लहर कतिवटा 1 2, दुईवटा, 4 बाई 4 बाई 2। यसमा 1 2 3, 3 बाई 1 2 2। कति सजिलो है। यसमा चाहिँ 1 1 भयो, माथिबाट तान्ने लाइन 1 2 3, 1 बाई 3। ल कति इजी भयो है। यसको क्रम, यो मेट्रिक्सको क्रम कति त 1 बाई 3, यसको 4 बाई 2, यसको यति भयो। अब यहाँ हेर्नु कि मेट्रिक्सको क्रम कति सोध्या रहेछ 10 सेटमा। ओल्ड is गोल्डमा हेरौँ है, यो 10 सेटमा हेरौँ त। लहर र पङ्क्ति भएको मेट्रिक्सको उदाहरण, कुनै यो मध्ये कुनै उदाहरण दिँदा भयो। मेट्रिक्स बीको क्रम लेख्नुहोस्। ल यहाँनिर सोध्यो नि त मेट्रिक्स बीको क्रम कति हुन्छ यसको त? यो दुईटा भयो रो, यो दुईटा भयो के त यो पङ्क्ति, र तिनटा के भयो त लहर। कति भयो? 2 बाई 3, 2 बाई 3 भयो नि त। यसको यहाँ पनि सोध्या रहेछ, यहाँ पनि सोध्या रहेछ पङ्क्ति, यो क्रम लेख्नुहोस् होइन, यहाँ पनि सोध्या रहेछ क्रम लेख्नुहोस्, क्रम लेख्नुहोस्। ल कति सोध्या रहेछ यहाँबाट त। हो, त्यसले गर्दा यो इम्पोर्टेन्टमै पर्छ, मोस्ट इम्पोर्टेन्टमा पर्छ यो मेट्रिक्सको क्रम 1 मार्क्सको लागि। ल अब हामी चाहिँ अलि अलि बुकको एक्सर्साइज गरौँ है। बुक एक्सर्साइज सबै गराइदिन्छु मैले। अब हामीले के पढाएको थियौँ भने मेट्रिक्सलाई उदाहरणसहित परिभाषित गर्नुहोस् र यसलाई जनाउने सङ्केत पनि लेख्नुहोस् होइन। त्यहाँ रहेछ, मैले लेखिदिएको छु, यसको मैले फोटो थिचेर लास्टमा चाहिँ राखिदिन्छु हैन। त पङ्क्ति र लहरको रूपमा लेखिएको सङ्ख्याहरूको आयताकार प्रस्तुतिलाई के भन्छ? मेट्रिक्स भन्छ। यो मैले जेबाट, मेरो आफ्नो नाम जोगेन्द्र सर मेरो नाम हो हैन, मैले जेबाट, अनि यो मेरो अभिषेक भयो, यो विशाल भयो, काजल रागिनी फेभरेट विद्यार्थीको मेरो नाम रहेछ कि, अब मेरो फेभरेट विद्यार्थीको नामको एउटा इक्जाम्पल भयो, यो यति भयो हैन। अनि ख नम्बरमा के सोधेको छ भने म्याट्रिक्सको क्रम भन्नाले के बुझिन्छ, उदाहरणसहित लेख्नुहोस्। यहाँ भयो म्याट्रिक्सको क्रम भन्नाले के बुझिन्छ भने म्याट्रिक्समा भएको अब लहर र पङ्क्ति, यो पङ्क्ति र लहरको रूपमा लेखिन्छ हैन। यही भयो क्रम, यसको उदाहरण भयो, क्रम पनि मैले लेखेँ हैन। ल अब हामी सिकौँ म्याट्रिक्सको सदस्यहरूको स्थान। यो म्याट्रिक्सको सदस्यहरूको स्थान हैन। मैले यहाँ चाहिँ 2 बाई 2 एउटा म्याट्रिक्स लेखेको छु हैन। अनि यसमा यसलाई हामी के भन्छौँ त? पहिलो पङ्क्ति, यसलाई के भन्छौँ? दोस्रो पङ्क्ति। यो के भयो त? पहिलो पङ्क्ति छ भने हामी के लेख्न सक्छौँ भने यहाँ 1 1, यो दोस्रो पङ्क्ति 2 2, यो के रहेछ त? पहिलो लहर 1 1, यो कति त? दोस्रो लहर 2 2 हैन। हो ल हामीलाई यो अब के भन्छ भने यो कुनै दिन छ हैन, यो A 1 2 भन्छ हैन। अनि यसको अर्थ के त? यसको अर्थ के हामी बुझ्छौँ भन्नु त? यसको अर्थ के बुझ्छौँ भने यो 1 छ नि, यो 1 रहेछ, 1 के रहेछ त? पहिलो पङ्क्ति, यो 2 के रहेछ त? दोस्रो लहर हैन। हो यो A 1 2, यो 1 2 छ भने यसको मिनिङ के बुझ्छ? पहिलो पङ्क्ति दोस्रो लहर। पङ्क्तिलाई केले जनाइन्छ त? आईले, लहरलाई जेले। यो हामी एकछिन पछि बुझ्छौँ है आइजेको बारेमा हैन। हो ल त्यस्तै चाहिँ हामीलाई के भन्छ एउटा, अब यसलाई चाहिँ लेख्नु पर्यो भने यस्तै फर्ममा यसलाई लेख्नु पर्यो भने के लेख्ने त? यो भयो पहिलो पङ्क्ति 1 1 1 दिने, यो दोस्रो पङ्क्ति 2 2 2 दिने, यो तेस्रो पङ्क्ति 3 3 3 दिने, पहिलो लहर हैन 1 1 1, दोस्रो लहर 2 2 2, यो कति त? तेस्रो लहर 3 3 3 भयो है। यसरी के बुझ्यो नि त। अब हेरौँ त, यो बुझ्यो भने म्याट्रिक्सको सदस्यको स्थान यो बुझ्यो भने त हामी अरू बुझ्न सक्छौँ के। यही चाहिँ रहेछ, यो एक्सर्साइजबाट गर्न सक्छौँ। यहाँ हेरौँ त ग नम्बरको हेरौँ त, अब अभ्यासको हेरौँ। म्याट्रिक्स, यो म्याट्रिक्स दिएर रहेछ है, भनेको रहेछ यो A22 को मान कति हुन्छ, मतलब दोस्रो पङ्क्ति र दोस्रो लहर। दोस्रो पङ्क्ति कुन भयो त? यो भयो दोस्रो पङ्क्ति, दोस्रो पङ्क्ति, दोस्रो लहर भन्यो के भयो त? यो भयो दोस्रो लहर। कुन पर्यो त यहाँ? 0 हो। त अब A22 को मान कति हुन्छ त? 0, 0 हुन्छ भनेर लेख्नु पर्यो। अनि यहाँ हेर्नु के, कुनै म्याट्रिक्स एमा A23 ले तलका मध्ये कुन स्थानलाई जनाउँछ? ल A23 छ भने यसले केलाई जनाउँछ त? दोस्रो पङ्क्ति तेस्रो लहर। कुन रहेछ दोस्रो पङ्क्ति तेस्रो लहर? यहाँ रहेछ कि दोस्रो पङ्क्ति तेस्रो लहर, यो ठिक भयो है। त्यही एन्सरमा यो लेख्ने। अनि यहाँ चाहिँ कुनै म्याट्रिक्सको क्रम यति भए उक्त जम्मा सदस्य सङ्ख्या कति हुन्छ त? अब यो मल्टिप्लाई गरिदिने, 2 3 जा 6, 3 दुना 6 हो, 6 हुन्छ है, यो सजिलो रहेछ। अनि तलका म्याट्रिक्सहरूको क्रमसहित सङ्केतमा लेख्नुहोस्, यो भनेको रहेछ हैन। यसलाई यसो गर्ने, क्रम त आयो नि त, क्रम त एकदम सजिलो रहेछ, आइसक्यो। यसलाई लेख्ने यसरी है, जस्तै यो पी म्याट्रिक्स दिएर रहेछ, यसको भनेको छ क्रम लेख्नलाई, त पी म्याट्रिक्सको क्रम कति त? कति रहेछ? एउटा लहर दुईटा, यो एउटा पङ्क्ति दुईटा लहर रहेछ, 1/3 भयो। यसको चाहिँ सेम यस्तै। अब लहर कतिवटा त, पङ्क्ति कतिवटा त? 1 2 3 4, 4 भयो हैन। लहर कतिवटा त? 1 अनि 2, त्यो 2 भयो, 4/2 हैन। कति सजिलो है। अनि सङ्केतमा भने लेख्नलाई सङ्केतमा यसरी लेख्ने, लहरलाई भन्छ आई, पङ्क्तिले भन्छ जे, यसरी लेखिदिने है। यसरी मैले सल्युसन गरिदिएको छु, यसको फोटो मैले हालिदिन्छु लास्टमा चाहिँ। अब अरू हेरौँ त, यहाँ हेरौँ त, 3 नम्बरको ए म्याट्रिक्स गिभेन छ हैन। अब ए क नम्बरमा A32 को मान, A32 को कुन सदस्य छ? अब यो A32 भने कुन सदस्य हो त? यहाँ हेर्नु पर्यो कि तेस्रो पङ्क्ति दोस्रो लहर। तेस्रो पङ्क्ति कहाँ रहेछ त? पहिलो दोस्रो तेस्रो, तेस्रो पङ्क्ति यो भयो कि त तेस्रो पङ्क्ति र दोस्रो लहर भने कहाँ हुन्छ? यो दोस्रो लहर कुन भयो त? 0। यसरी चिन्ने के, कुन भयो त? 0 हो। ल यसरी चिन्नु पर्यो के। अनि त यसको मान कति हुन्छ त? 0 हुन्छ भनेर लेख्नु पर्यो। सेम यस्तै यो 3 2 हैन, यो 3 2 को मान कति हुन्छ, यसको मान कति हुन्छ भनेर थाहा गर्ने अनि लेख्ने। अब यहाँ मेट्रिक्स छ भने, यहाँ यो मेट्रिक्स छ भने, यहाँ यो छ भने हैन, यसरी थाहा गर्ने के। अब 3 2 हैन, ए 3 2 कहाँ पर्छ त? ए 3 2 को भ्यालु कति हुन्छ? यो भयो हैन, 3 2 यो भयो, त यहाँ लेख्ने, यसको भ्यालु लेख्ने अनि क्यालकुलेट गरिदिने। सेम यसरी यसमा नि लेख्ने, क्यालकुलेट गरिदिने। सजिलो रहेछ यो, धेरै सजिलो रहेछ। अब हामी यो क्वेसन नम्बर 4 को सोल्युसन गरौँ। क्वेसन नम्बर 4 मा के भनेको छ, तल दिएका मेट्रिक्सहरू निर्माण गर्नुहोस्। यो गिभेन छ अनि भनेको छ मेट्रिक्स निर्माण गर्नलाई। यो कति क्रमको भनेको रहेछ, 2 बाई 3, 2 बाई 3 को भनेको छ मेट्रिक्स एउटा बनाउनलाई। यसलाई कसरी बनाउने भन्दा यसरी के, मानौ ए यति भयो हैन। अब ए मेट्रिक्स 2 बाई 3 को बनाउनु छ भने यसरी एउटा लेखिदिने मेट्रिक्स हैन। यो लेख्ने त सजिलो तरिका रहेछ, केही हैन। यो पहिलो लहर छ भने फर्स्टमा 1 1 1 लेख्ने, दोस्रो लहर छ भने सेकेन्डमा 2 2 2 लेख्ने, अनि यो पहिलो कोलुम छ भने 1 1, दोस्रो कोलुम छ भने 2 2, तेस्रो कोलुम छ भने 3 3 भयो। कति सजिलो है। अनि यो त हामीलाई गिभेन नै छ, यो त गिभेन नै छ क्वेसनमै। AIJ equal to 3i plus 2j। अब यहाँ जुन A11 छ नि, यसको यहाँ चाहिँ कुन नम्बर हुन्छ त, कसरी थाहा गर्ने त? त यहाँ नि यो A11 यहाँ राख्ने भयो, A11 यहाँ, यो ध्यान दिएर हेर्नु पर्यो। यो I को भ्यालु कति भयो त 1, अनि J को भ्यालु कति भयो त, J को भ्यालु कति त, मान कति त 1 हैन। त यही लेख्ने, यो 3 छ नि, 3 सबैमा हुन्छ। मैले यो त यहीबाट माथिबाट यहाँ मैले लेखेँ यो सबै हैन, यो सबै सदस्यहरू मैले यहाँ लेखेँ र यो 3 त सबैमा हुन्छ, सबैमा भयो हैन, यो सबैमा हुन्छ। अनि यसमा भएको 2 जुन छ नि, यो पनि सबैमा हुन्छ, सबैमा भयो। यो राख्ने चाहिँ चेन्ज कहाँ हुन्छ भने यहाँ हुन्छ कि, यहाँ 1 छ भने यहाँ 1 राख्ने, 2 छ भने 2 राख्ने हैन। यो मल्टिप्लाई गर्ने यति भयो। यो 1 छ भने 1 कहाँ राख्ने त, यो I को ठाउँमा, यो I को ठाउँमा 1 राख्ने र यो J को ठाउँमा कति राख्ने त 2 राख्ने कि। यो I को भ्यालु नि त, I को भ्यालु कति राख्ने त 1 अनि J को 3, त्यस्तै I को भ्यालु 2 अनि J को 1, अनि यसरी राख्दै जाने र गर्दै जाने। यो जुन नम्बर आउँछ हैन, हो भने यो नम्बर आयो नि त, हामीले नयाँ म्याट्रिक्स के मानेको थियो भने योहरू हैन हो त। यो A11 को मान कति 5 5, A12 को मान कति 7, A13 को मान कति हैन 9। त यही अब मेट्रिक्सको फर्ममा, मेट्रिक्सको रूपमा लेखिदिने 5 7 9, त्यसपछि के थियो, के रहेछ 8 10 8 10 12 8 10 12, यही भयो हाम्रो एन्सर। कति सजिलो रहेछ है, यसरी हामी गर्न सक्छौँ। अनि त्यस्तै चाहिँ यो ख नम्बरको गर्नु छ भने हैन, यो ख नम्बरको गर्नु छ भने यो ख नम्बरमा भनेको छ अब 3 बाई 2 यो क्रमको मेट्रिक्स भनेको छ, पत्ता लगाउनलाई अरू अरू यहाँ रहेछ हैन, त्यस्तै गर्ने, सेम त्यस्तै हो है। अब यो यहाँ बी छ भने यहाँ ए लेख्दा नि भयो, बी लेख्दा नि हुन्छ हैन, जे लेख्दा नि हुन्छ है। मैले ए नै लेखेको छु, बी लेख्दा नि केही फरक परेन हैन। यो 3 बाई 2 क्रमको भनेको छ भने तिनवटा लहर भएको, तिनवटा पंक्ति भएको र दुईवटा लहर भएको मेट्रिक्स लेख्नु पर्यो। अनि यो सबै यहाँ लेख्दै जाने, त्यसपछि I square रहेछ, I को भ्यालु कति 1, त 1 को स्क्वायर हैन। जे को भ्यालु कति त, यहाँ जे रहेछ भने जे को भ्यालु कति 1, यो राख्ने, क्यालकुलेट गर्ने, जुन मेट्रिक्स बन्छ यसलाई चाहिँ यस्तो फर्ममा लेखिदिने है। A11 A12, A11 को भ्यालु 2 1 रहेछ, यहाँ 0, यहाँ भयो 1 0 हैन। यसरी चाहिँ लेखेपछि यो सकिन्छ।